ल अहिलेको लेटेस्ट क्रस फायर आरएम चाहिँ तपाईँको 7 लाख भएको छ होइन। तपाईँको आरएम 250लाई तपाईँको 7 लाख छ, सिआरएफलाई तपाईँको 17 लाख छ। तपाईँको यिनीहरूको यो प्राइस डिफ्रेन्स किन के कारणले भनेर म तपाईँलाई एक्सप्लेन गर्नेछु होइन। Right guys, welcome back to the channel. अहिले चाहिँ म हाम्रो सुरेश सरको चाहिँ वर्कसपमा छु, GC brother workshop, motorcycle workshop and recondition house. So हामीसँग हुनुहुन्छ सुरेश ब्लग्स। सो उहाँले चाहिँ रिसेन्टली चाहिँ अपोलोको टायर हाल्नुभएको छ, त्यही देखाउनु भएको छ हाम्रो राम दाईलाई। सो हाम्रो राम दाई all the way from Kathmandu र दाईले चाहिँ all the way from Lomanthang, दाईले चाहिँ रिसेन्टली अप्पर मुस्ताङ राइड हानेर आउनुभएको छ है। हजुर ल भिडियो हेर्न उहाँको च्यानलमा जानु होला। लोवर मुस्ताङको मैले हालेको छु, अप्पर मुस्ताङको उहाँकोमा जानु होला, डोल्पा सेकन्डको उहाँकोमा जानु होला। सो हेर्नु होला। सो त्यही नै छ। अब दाई चाहिँ भर्खरै अब राइड कम्प्लिट गरेर आउनुभएको थियो, गोर्खाली दाई, राम दाई है। अनि यहाँको यो बाइकर स्मार्टको टिम भएर चाहिँ लोमान्थाङ गएर आउनुभएको थियो। अनि यो चाहिँ राम दाईको सिआरएफ, होन्डा सिआरएफ 250L, यो तपाईँको डट भर्जनमा रहेको छ है। अनि धेरैजनाले चाहिँ अब सिआरएफको रिभ्यू पनि खोज्नु भएको थियो। अनि मैले चाहिँ अहिलेसम्म सिआरएफ चाहिँ रिभ्यू गर्न पाएको थिएन। म तपाईँलाई सर्ट रिभ्यू गरिदिन्छु यो बाइकको, अब short review, short ride review. दाई पनि अब जाने हतार हतारमा हुनुहुन्छ, धेरै बेर चलाउन नि भएन बाइक है। सही देखेछ। राइडिङ the Honda CRF है। यो चाहिँ अब होन्डाको सिआरएफ 250L तपाईँको चाहिँ फ्ल्यागसिप, तपाईँको चाहिँ होन्डाको अफरोड बाइक भनौँ होइन। अनि सिआरएफ भएको फाइदा तपाईँले यसो जतातिर हाल्दै नि भयो कि यसरी गल्ली गल्लीमा होइन, तपाईँले समस्यै भएन केही कुराको, मस्त उभिएर ड्याङ एक्सपल्स। सो गाइज यो सिआरएफ किन्ने पैसाले चाहिँ एक्सपल्स चारवटा आउँछ क्या, चारवटा भन्दा नि बढी आउँछ, बेसी आउँछ। अनि त्यही नै छ, हेर्न सक्नुहुन्छ होन्डा सिआरएफ एल है। एकदमै राइडिङ पोजिसन एकदमै कम्फर्टेबल छ, सिटको पोजिसन कम्फर्टेबल है। अनि इन्जिनको रिफाइनमेन्ट पनि एकदमै राम्रो छ यो बाइकको। इन्जिन रिफाइनमेन्ट पनि एकदमै बबाल छ है। अहिले त मैले तपाईँलाई यो बाइक राखेर चाहिँ हल्का यसको लुक्सको बारेमा पनि हल्का कुरा गरिदिउँला। अनि अहिले चाहिँ तपाईँको चाहिँ होन्डाको सिआरएफ 300 पनि आइसकेको छ, 300L पनि आइसकेको छ। अनि यसको प्राइस चाहिँ 12,50,000 थियो भने चाहिँ तपाईँको चाहिँ सिआरएफ 300L को चाहिँ 17,50,000 भएको छ है। तपाईँको चाहिँ 5 लाख रुपियाँ चाहिँ प्राइस बढेको छ है, which is very expensive है। पहिल्यैदेखि सिआरएफ चाहिँ एक्सपेन्सिभ थियो, तर अहिले चाहिँ झनै एक्सपेन्सिभ भएको थियो। पहिला पहिला चाहिँ सिआरएफ 7 लाखमा आउँथ्यो अरे होइन, 7 लाखमा आउँथ्यो अरे पहिला पहिला सिआरएफ। अनि पछि बिस्तारै बिस्तारै बढ्दै बढ्दै 12 लाख भयो र अहिले चाहिँ हुँदा हुँदा 17 लाख भएको छ है। सो अब भविष्यमा मौका मिल्यो भने चाहिँ अब सिआरएफ 300L पनि चलाउला है। सो अब चाहिँ हामी यता न्यु रोडको रोडमा आइसकेको छौँ। अनि म चाहिँ तपाईँलाई अब सिआरएफको रिभ्यू पनि र म चाहिँ तपाईँलाई सिआरएफ र क्रस फायरमा डिफ्रेन्स है, तपाईँको किन यिनीहरूको ल अहिलेको लेटेस्ट क्रस फायर आरएम चाहिँ तपाईँको 7 लाख भएको छ होइन। तपाईँको आरएम 250लाई तपाईँको 7 लाख छ, सिआरएफलाई तपाईँको 17 लाख छ। तपाईँको यिनीहरूको यो प्राइस डिफ्रेन्स किन के कारणले भनेर म तपाईँलाई एक्सप्लेन गर्नेछु होइन। Why Crossfire is cheap and why Honda is expensive भनेर यो कुराको बारेमा म तपाईँलाई हल्का विस्तृत जानकारी दिनेछु है। अनि जे होस् यो हाम्रो सुरेश सर चाहिँ हिँडेपछि चाहिँ जस मेरो नेपाली चाहिँ अलिकति शुद्ध भएको छ क्या, म चाहिँ अलिकति शुद्ध एकदमै भनौँ न शुद्ध उच्चारण गरेर चाहिँ मैले बोल्ने गरेको छु। हे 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 हे। सो यो चाहिँ अब हाम्रो नयाँ बजारको चाहिँ यो अटो पार्ट साइड हो। यहाँ चाहिँ तपाईँको लेथहरू होइन, अटो पार्ट्सहरू सब छ है, सब छ यही ठाउँमा। अब चाहिँ कता राखिदिउँ होला यो बाइकलाई यार, यहीँ राखिदिउँ होला है, यहीँ राखिदिउँ होला। सो।
So guys, this is Honda CRF 250L। यो चाहिँ हाम्रो रामदाईको चाहिँ 2016 मोडलको हो र तपाईँको CRF 250को 2016 मोडलदेखि तपाईँको 2020 मोडल लुक्सहरू चाहिँ सबै सेम हो। तपाईँको ग्राफिक्सहरू यताउति फरक मात्रै हो। तपाईँको चाहिँ 2020 मोडलमा चाहिँ एबिएस आउँथ्यो भने चाहिँ यो रामदाईको CRF तपाईँको 2016 मोडल चाहिँ तपाईँको चाहिँ नन एबिएस मोडल हो। हेर्न सक्नुहुन्छ दाईको लुक्स, के अरे दाईको लुक्स भन चाहिँ दाईको बाइकको लुक्स हेर्न सक्नुहुन्छ। एकदमै सिम्पल छ। दाइले चाहिँ हल्का अब मोडिफिकेसन गर्नुभएको छ, ग्राफिक्सहरू हाल्नुभएको छ होइन, केही पर्फर्मेन्स पार्ट्स हाल्नुभएको छ, त्यही भएर चाहिँ बाइक अझै अट्र्याक्टिभ देखेको छ। तर स्टकमा हेर्ने बेला चाहिँ यो बाइक चाहिँ एकदमै अति नै सिम्पल देखिन्छ क्या। अनि हाम्रो रामदाइले चाहिँ तपाईँको फुल सिस्टम एफएमएफको एक्जस्ट पनि हाल्नुभएको थियो, 1 लाख रुपियाँको एक्जस्ट। तर चाहिँ पछि पुलिस चेकिङमा परेर चाहिँ दाइले चाहिँ अहिले स्टक साउन्ड नै हाल्नुभयो, स्टक एक्जस्ट नै हाल्नुभएको छ। र बाइक हेर्ने बेला चाहिँ सिम्पल देखिन्छ होइन, तपाईँको सिम्पल देखिन्छ। अनि पर्फर्मेन्स पनि तपाईँको त्यही साह्रै एक्सप्लोजिभ राम्रो त राम्रो छ पर्फर्मेन्स, त त्यही साह्रै एक्सप्लोजिभ पर्फर्मेन्स चाहिँ छैन होइन। अब यसको यो बाइकको इन्जिनको कुरा गर्नुपर्दा तपाईँको 250 सिसीको सिङ्गल सिलिन्डर लिक्विड कुल तपाईँको डिओएचई सेटअपको इन्जिन हो विथ अब एफआई। अनि यसको म्याक्सिमम पावर चाहिँ तपाईँको 25 हर्स पावरको अराउन्डमा छ। इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीलाई अब फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल दिएको छ, फ्युल गेजहरू छ, अब सिम्पल छ तपाईँको इन्स्ट्रुमेन्ट कन्सोलहरू है। अनि स्विच क्वालिटीहरू पनि डिसेन्ट छ, सिम्पल एन्ड स्विट है। अनि सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब अगाडिपट्टि चाहिँ हामीले युएसटी सस्पेन्सन पाउँछौँ भने पछाडिपट्टि चाहिँ हामीले मोनो सस्पेन्सन पाउँछौँ। सो बाइक चाहिँ होइन मस्त भएको छ कि है, मस्त भएको छ। अनि तपाईँको सस्पेन्सन नि स्मुथ, अनि सिटिङ एकदमै कम्फर्टेबल है। अनि क्रस फायर र यसमा चाहिँ तपाईँले मेन भनेको तपाईँले सस्पेन्सन र यसको ब्रेकिङ, यसको कम्फर्टको चाहिँ तपाईँले डिफ्रेन्स पाइ नै हाल्नुहुन्छ है। अब क्रस फायरहरूभन्दा चाहिँ यो बाइक is much better, तपाईँको बेटर पनि छ, अनि सस्पेन्सन पनि राम्रो छ, सिटिङ कम्फर्टहरू पनि एकदमै राम्रो छ है। सो यो बाइकलाई चाहिँ मलाई अफरोडमा चलाउनु मन थियो, तर अब योपालि चाहिँ अब अफरोडमा चलाउन भ्याएन होइन। अब पछि पछि अब रामदाई फेरि फेरि अब आएको बेलामा चाहिँ अब अफरोड राइड पनि गरौँला यो बाइकमा। मैले पहिला पनि यो बाइकमा चाहिँ अब राइड गरेर चाहिँ भिडियोहरू हालिसकेको छु, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ है। पोखरा चाहिँ एकदमै जाम भएको छ अहिले है, एकदमै जाम। अनि सिआरएफको चाहिँ अर्को एडभान्टेज भनेको चाहिँ एकदमै सिटीमा चाहिँ एकदमै हिट हुँदैन यो। तपाईँले चाहिँ अब स्टक बाइकलाई स्टक राख्नुभयो, अब एक्जस्टहरू फेर्नु भएन भने चाहिँ हिटिङ पनि त्यस्तो केही पनि हुँदैन। तपाईँले यो बाइक किनेपछि चाहिँ तपाईँलाई भनौँ यो बाइकले धोका दिन्छ भन्ने कुरा चाहिँ हुँदैन कि। अब हाम्रो रामदाईले कति एक्सट्रिम राइड गइसक्नु भयो, त्यही पनि अहिलेसम्म यो बाइकले चाहिँ धोका चाहिँ दिएको छैन है। अनि रिलायबल हुन्छ होइन, तपाईँको एकचोटि टाइम टु टाइम कम्पनीले भनेअनुसार सर्भिसिङहरू गऱ्यो भने चाहिँ होइन यो बाइक चाहिँ तपाईँ भनौँ मक्खन छ भनौँ न। अब प्राइस चाहिँ महँगो छ, तपाईँले या I know सबैले अफोर्ड गर्न सक्दैन सिआरएफ, तर जे होस् भनौँ न प्राइस जे वान टाइम इन्भेस्टमेन्ट हो भन्छु मैले। प्राइस चाहिँ महँगो छ, सबैले अफोर्ड गर्न पनि सक्दैन, मैले अफोर्ड गर्न सक्दैन सिआरएफ है। तर यदि पैसा छ तपाईँसँग अफोर्ड गर्न चाहनुहुन्छ, अब एउटा बाइक अब 10-15 वर्ष म एउटै बाइक चलाउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ सिआरएफ किनेको चाहिँ it's worth it भन्छु मैले है। सिआरएफ चाहिँ वर्थ it भन्छु। गाइस अब हल्का सिआरएफ पनि राइड गरियो है। अनि हाम्रो सुरेश सर पनि हुनुहुन्छ, उहाँको च्यानललाई नि माया सपोर्ट दिनु होला।
त्यही गाइस, माया चाहिँ गर्नु लाउँछ है।
त्यही माया चाहिँ गर्नु पऱ्यो। अनि हाम्रो रामदाई पनि अब निस्किनुहुन्छ, अब पुरा मार्सलको फुल्ली गियर्ड अप, अब मार्सल भएर हिँड्नुभएको छ।
ल गाइसहरू, एपोलो H1 टायरको बारेमा दुई चार शब्द बोलिदिनुहोस् त ल। RN5 ड्युकहरूको लागि चाहिँ एपोलो H1।
सो एपोलो H1 tyre चाहिँ तपाईँको एकदमै नयाँ आएको छ नेपालमा, इन्डियामा चाहिँ यो इन्डियाको मार्केट खाएको टायर हो। अब तपाईँको जो सब ड्युकहरू आरसीहरू छ भने चाहिँ तपाईँले हाई पर्फर्मेन्स टायरहरू चाहिँ यो अपोलो H1 चाहिँ हाल्न सक्नुहुन्छ। त्यही नै छ। लु ल अब हाम्रो रामदाईलाई पनि माया गरिदिनु होला। रामदाई चाहिँ अब हामीलाई चाहिँ टाइम निकालेर चाहिँ केटाहरू अघि गइसके, तर रामदाई चाहिँ यस पछि बसेर चाहिँ हामीसँग एकछिन
यो केटाहरू गुड्ने बाइक दाइ उड्ने बाइक भएर पर्छ। एक घन्टा लेट भयो। तर ग्याप त फेरि ग्याप भयो भने भेट्नु गाह्रो हुन्छ फेरि।
दाइ।
Thank you so much है।
अलराइट गाइस, यो चाहिँ हन्डाको न्युली लन्च CRF 300L, अब चाहिँ 250L आउँदैन, अब चाहिँ 300 मात्रै आउँछ। र यसमा चेन्ज भनेको चाहिँ त्यही हो, तपाईँको चाहिँ हल्का कस्मेटिक चेन्जहरू छ, 50 सिसी बढी छ है, अनि मिटरहरूमा चाहिँ हल्का फुल्का चेन्जहरू छ। अनि यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ CRF 300L को प्राइस चाहिँ 17,50,000 रहेको छ भने चाहिँ CRF 300L र्यालीको प्राइस चाहिँ तपाईँको 19,50,000 रहेको छ। र यदि फ्युचरमा चान्स मिल्यो भने चाहिँ अब त तपाईँको फुल लङ राइड रिभ्यू पनि मलाई गर्न मन छ, तर त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नु पर्यो है।
सो त्यही नै छ, अब I will talk to Honda Nepal, अनि मिल्यो भने चाहिँ CRF 300L को पनि लङ राइड रिभ्यू गरौँला छिटै। So stay tuned. All right guys, म फेरि हाम्रो सुरेश सरको वर्कसपमा आइसकेको छु र योपालि चाहिँ रामदाईको सट्टा चाहिँ हामीसँग लियो भाइ छ, हाम्रो रुपेश भाइ। सो पहिला अनि जस म त सबैको बाइक चलाउँदै माग्दै रिभ्यू गर्ने, अब आफ्नो डट बाइक छैन हेर केटा हो होइन। सो रामदाईको बाइक मागेर होइन, CRF मागेर CRF को रिभ्यू राइड गरेँ। अब चाहिँ लियो भाइको चाहिँ अब तपाईँको यो RM भाइको चाहिँ लेटेस्ट मोडलको RM छ तपाईँको चाहिँ रेस एडिसन होइन, यो पनि चलाइदिउँ है। अनि म चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न why Crossfire is cheap अनि why CRF is expensive भनेर मैले भन्न गइरहेको छु। अनि मैले चाहिँ कसैलाई जस्तै अब क्रस फायरलाई नराम्रो भन्न खोजेको चाहिँ होइन है। क्रस फायर पनि अब आफ्नो ठाउँमा ठिकै छ, यतिको प्राइसमा यतिको बाइक आएको भनेको ठिकै नै हो नेपालको बाटोमा है। अब क्रस फायर नभएको भए अब हामीले अब डट बाइकको त भनौँ न मजै लिन पाउँथेनौँ होला है। सो हामीले क्रस फायरलाई पनि रेस्पेक्ट गर्नुपर्छ है, सबै बाइकलाई रेस्पेक्ट गर्नुपर्छ भन्छु मैले। सो तपाईँको यो क्रस फायर तपाईँको भनौँ न यो RM चाहिँ तपाईँको प्योर डट बाइक हो क्या, प्योर डट बाइक हो तपाईँको। अनलाइक CRF, CRF चाहिँ प्योर डट बाइक होइन। अब CRF को पनि दुई तिनवटा मोडल आउँछ। तपाईँको यो CRF 250L भन्ने मोडल चाहिँ तपाईँको चाहिँ प्योर डट बाइक होइन। अब विदेशमा चाहिँ CRF 250R भन्ने पाउँछ, त्यो चाहिँ प्योर डट बाइक हो। L CRF 250R, CRF 450 RX भन्ने पाउँछ के। CRF को चाहिँ के छ भन्दाखेरि चाहिँ अब लास्टमा तपाईँको सिसीको पछाडि अब L आयो भने, जस्तै हन्डा CRF 250L भयो भने तपाईँको यो चाहिँ अब नर्मल भर्जन भयो कि, फुल डट भएन, तपाईँको ड्युअल स्पोर्ट मोटरसाइकल भयो। अब हन्डा CRF 450L भन्ने भने त्यो पनि तपाईँको चाहिँ भनौँ न ड्युअल स्पोर्ट भयो कि। अब 450R भयो भने चाहिँ त्यो चाहिँ प्योर इन्ड्युरो हुन्छ। त्यसरी चाहिँ नाम राखेको हुन्छ क्या बाइकहरूको। अनि यो चाहिँ तपाईँको क्रस फायर चाहिँ प्योर डट बाइक हो, तपाईँको चाहिँ हन्डा CRF 450 को चाहिँ कपी भर्जनमा निकालेको हो यो बाइक है, मैले तपाईँलाई पहिला पनि भनेको छु। अनि बाइक is good. अनि CRF को भन्दा चाहिँ यसमा चाहिँ यस पावर चाहिँ बढी छ। अनि CRF चाहिँ तपाईँको हेभी नै हेभी छ क्या। तपाईँको CRF तपाईँको अलमोस्ट 140 150 किलो जति छ CRF को वेट भने चाहिँ यसको वेट चाहिँ तपाईँको चाहिँ अब 110, कम्पनीले चाहिँ 110 समथिङ भन्छ है। अनि एउटा कुरा के मैले फिल गरेको के, नेपाली बाइकरले चाहिँ बाइकको रेस्पेक्टै नगर्ने के। तपाईँको डट बाइक भयो भन्दैमा जति बेला पनि व्हिली हान्ने, जाई नजाने होइन, बाइक उड्ला नउड्ला क्लच प्लेट चाहिँ उडाउने तरिकाले चाहिँ चलाउँछ कि केटाहरूले। अनि पब्लिकलाई डिस्टर्ब गरेर होइन तपाईँको त्यसरी चलाउँछ। अनि बाइक पनि अब एउटा कुरा चाहिँ बाइक अब त्यही साह्रो रिलायबल छैन है, एकदमै भनौँ न एकदमै भनौँ न एकदमै ध्यान पुऱ्याएर चलाउनुपर्छ कि यो बाइक लास्टै मेन्टेनेन्स गर्नुपर्छ है। तपाईँको राइड गरे पछि तपाईँको यो बाइक चेक गर्दै चलाउने हो भने चाहिँ तपाईँ अलिकति राम्रो रिलायबल चाहिँ यो बाइकलाई गराउन सक्नुहुन्छ। त त्यस्तै जति बेला पनि व्हिली स्टपिङ मात्रै हान्ने, बौला तरिकाले बाइक चलाउने, मेन्टेनेन्स नगर्ने होइन। अब यति कटम तयार। डट बाइक भन्ने कुरा चाहिँ बटार नै बनाएको, तपाईँको गुल्टिन पल्टिन मजाले मर्ने तरिकाले बटार्न होइन तपाईँको चाहिँ यो डट बाइकहरू बनाएको हो। तर जे होस् अब मजाले बटारे पनि तपाईँको क्लच राम्ररी खेलाउनु पऱ्यो, तपाईँको गियर रेसियो राम्ररी खेलाउनु पऱ्यो होइन, तपाईँको चेनहरू राम्रो हुनु पऱ्यो, बाइकको कन्डिसनहरू राम्रो हुनु पऱ्यो, तपाईँको राइडिङ स्टाइल पनि राम्रो हुनु पऱ्यो, बाइकको कन्डिसन पनि राम्रो हुनु पऱ्यो। अनि बल्ल तपाईँले जसरी रेभ गरे पनि तपाईँको बाइकमा चाहिँ प्रब्लमहरू आउँदैन है। हन्डा CRFलाई तपाईँको चाहिँ अब 12 लाख पर्ने, अहिलेको अब 450 तपाईँको 300लाई 17 लाख छ, तर तपाईँको यो RMलाई 10 तपाईँको 6-7 लाख रुपियाँ होइन। तपाईँको डिफ्रेन्स के हो भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ ब्रान्ड भ्यालु है। तपाईँको चाहिँ 3-4 लाख रुपियाँ चाहिँ तपाईँको भनौँ न ब्रान्ड भ्यालुले तपाईँको भनौँ न सेम यही क्रस फायर तपाईँको भनौँ न सेम A to Z यो क्रस फायर तपाईँको स्टिकर मात्रै हन्डा भए पनि तपाईँको 3-4 लाख रुपियाँ चाहिँ फरक पर्छ क्या। ब्रान्ड भ्यालु भन्ने चिज त्यस्तो हुन्छ। र अर्को कुरा भनेको चाहिँ एकदमै रिसर्च एन्ड डेभलपमेन्ट गरेर चाहिँ हन्डा CRFहरू बनाएको हुन्छ। तपाईँको ग्लोबल प्रोडक्ट हो, तपाईँको ठाउँ ठाउँमा यसको चाहिँ अब भनौँ न सर्भिस सेन्टरहरू छ, ठाउँ ठाउँमा चाहिँ यो बाइक पाउँछ। तर चाहिँ अब RM भनेको चाहिँ नेपालमा मात्रै हो है। अनि अर्को एउटा कुरा के हो भन्दाखेरि चाहिँ अनि हन्डा CRFहरूको चाहिँ इन्जिनकै तपाईँको एकदमै ड्युरेबल हुन्छ कि लास्टै तपाईँको इन्जिनमा एकदमै राम्रो हाई क्वालिटी पार्ट्सहरू युज गरेको छ है। अनि सितिमिति हन्डा CRFको इन्जिन चाहिँ खोलेकै अब रेकर्ड चाहिँ एकदमै कम छ क्या। अब मान्छेहरूले खोले पनि अब पर्फर्मेन्सको लागि गर्छ, तर प्रब्लम आएर हन्डा CRFको XRको इन्जिन खोलेको भन्ने कुरा चाहिँ एकदमै कम छ क्या। गाइज, गु निकाल्ने गाडी आएछ। सेभेन।
कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ एउटा कुरा होन्डा सिआरएफ चाहिँ तपाईँको एउटा ब्रान्ड भ्यालुले महँगो पर्छ र अर्को कुरा भनेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट के। तपाईँको अब होन्डाहरूले चाहिँ तपाईँको होन्डा तपाईँको यो प्रिमियम ब्रान्डहरू हुन्छ नि, उनीहरूले चाहिँ एकदमै बढी तपाईँको भनौँ न यो टेस्टिङ र रिसर्चमा चाहिँ एकदमै बढी खर्च गरिरहेको हुन्छ कि तपाईँको रिसर्चमा होइन, अनि तपाईँको टेस्टिङहरूमा एकदमै बढी खर्च गरिरहेको हुन्छ। तपाईँको प्रडक्ट निकाल्नुभन्दा अगाडि 2-4 वर्ष अगाडिदेखि नै उनीहरूको टेस्टिङहरू हुन्छ। अनि बल्ल तपाईँको चाहिँ अब भेराइटिज अफ राइडरले चलाउँछ। अब होन्डा सिआरएफ चाहिँ तपाईँको भनौँ न अब इन्ड्युरो रेसरहरूले, च्याम्पियनहरूले चलाउँछ, टेस्ट गर्छ होइन। अनि होन्डाको तपाईँको त्यो टिम हुन्छ कि, छुट्टै टिम हुन्छ कि त्यो बाइकहरू टेस्ट गर्ने टिम, अनि उनीहरूले चेक गरेर बल्ल तपाईँको चाहिँ यो बाइक अप्रुभ भएर आउने हो है। अनि उनीहरूको चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा पनि एकदमै पैसा गएको हुन्छ, त्यही भएर पनि बाइक महँगो पर्छ। र अर्को कुरा भनेको चाहिँ पार्ट्सको क्वालिटी के है, तपाईँको एकदमै हाई क्वालिटीको पार्ट्सहरू युज गरिरहेको हुन्छ होइन। तपाईँको सस्पेन्सन, तपाईँको ब्रेक लिभर होइन, एकदमै ड्युरेबल पार्ट्सहरू युज गरेको हुन्छ, त्यही भएर। अनि मटेरियलको क्वालिटी राम्रो भएको कारणले पनि तपाईँको भनौँ न एउटा सिआरएफ महँगो पर्छ है। अनि अर्को कुरा तपाईँको सिआरएफ महँगो पर्ने भनेको चाहिँ फर इक्जाम्पल तपाईँको चाहिँ विदेशमा चाहिँ होन्डा सिआरएफ चाहिँ तपाईँको त्यही 5-6 हजार डलरमा आउँछ कि, तर यहाँ चाहिँ तपाईँको 5-6 हजार डलर भनेपछि त तपाईँको अब 5-6 लाख अनि अलिकति जोडेर तपाईँको चाहिँ 8-9 लाखमा आउनुपर्ने हो ट्याक्सहरू गरेर। तर तपाईँको यहाँ चाहिँ 12 लाख पर्छ, 17 लाख पर्छ। यो किन भन्दाखेरि चाहिँ तपाईँको यो होन्डा सिआरएफ जुन छ नि, सिआरएफ मोडल है, सिआरएफ चाहिँ तपाईँको थाइल्यान्डबाट आउँछ अरे होइन। ओहो, होन्डाको सिआरएफ चाहिँ तपाईँको थाइल्यान्डबाट आउँछ अरे। अनि थाइल्यान्डको ट्याक्सहरू चाहिँ अलिकति महँगो छ अरे के, थाइल्यान्डबाट बाइक ल्याउन चाहिँ महँगो पर्छ अरे कम्पेरिटिभ तपाईँको चाइनाबाट है। अब होन्डाको तपाईँको XR 190 150हरू चाहिँ चाइनाबाट आउने हो, त्यही भएर चाहिँ उनीहरू हल्का सस्तो पर्छ अरे। तर तपाईँको होन्डाको सिआरएफ चाहिँ तपाईँको थाइल्यान्डबाट आउने हो अरे, त्यही भएर चाहिँ सिआरएफ महँगो परेको। यदि होन्डाको सिआरएफ चाहिँ तपाईँको इन्डियाबाट आएको भए, चाइनाबाट आएको भए चाहिँ अलिकति प्राइस चाहिँ कम हुन्थ्यो बाइकको। त्यही नै छ। अनि अब यो क्रस फायर पनि अब भनौँ न अब भ्यालु फर मनी नै छ भन्छु। अब अहिले चाहिँ प्राइस बढ्दै गएको छ है, तर अब जे पनि प्राइस बढ्दैछ। अनि यतिको प्राइसमा क्रस फायर, क्रस एक्स, अब एसियन बिस्ट, अब कुन कुन बाइकहरू छ नि, यतिको बाइकहरू चाहिँ भ्यालु फर मनी नै हो, उनीहरूलाई मान्नै पर्छ होइन। अब यो डट बाइकहरू भएर नै नेपालमा डट बाइकको कल्चरहरू छ, नत्र भए त हुन्थेन है। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ अब भनौँ न क्रस फायर पनि ठिकै छ, क्रस एक्सहरू पनि ठिकै छ प्राइस अनुसार। यदि तपाईँसँग डट बाइकको प्यासन छ, डट बाइक चलाउने क्रेज छ होइन भने चाहिँ डेफिनेटली लिनु होला। अब हल्का हल्का प्रब्लमहरू आए पनि म म्यानेज गर्न सक्छु, म बेयर गर्छु भन्नुभयो भने लिनु होला होइन। अनि just time to time service गर्नुहोस्। अनि मेन भनेको चाहिँ बाइकको बारेमा जान्नुहोस् के, तपाईँको बाइकको बारेमा तपाईँले जान्नुभयो भने त्यही अनुसार तपाईँले मिलाएर चलाउनुहुन्छ होइन। कति बेलामा ब्रेक प्याड चेन्ज गर्ने, कति बेलामा के बाइकको चेकअपहरू गर्ने होइन। अनि भनौँ न तपाईँको 3-4 महिनामा एकचोटि बाइक सोरुममा सर्भिसिङ गरेर यो बाइक चल्दैन, तपाईँको धोका दिन्छ के। तपाईँले एकदम एभ्री टाइम तपाईँ राइड गर्दै पछि तपाईँको एयर फिल्टर, तपाईँको ब्याट्री, तपाईँको ब्रेक प्याड, तपाईँको क्लचहरू होइन, अनि तपाईँको चेनको एडजस्टमेन्टदेखि लिएर के के हुन्छ होइन। अब म डट राइडर चाहिँ होइन, तर के के तपाईँको डट बाइकमा चाहिँ बढी चेक गर्ने कुराहरू तपाईँको अनि ग्रिजिङहरूदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले टाइम टु टाइम गर्नुभयो है। अनि एउटा कुरा चाहिँ डट बाइकको चाहिँ तपाईँको भनौँ न मेकानिकहरू चाहिँ खासै धेरै एक्सपर्ट छैन तपाईँ, त्यही भएर चाहिँ तपाईँको चाहिँ डट बाइकको मेकानिकहरू होइन एकदमै कम छ कि, एकदमै राम्रो मेकानिकहरू एकदमै कम छ नेपालमा। त्यही भएर चाहिँ तपाईँ जुन पनि ठाउँमा सर्भिसिङ पनि नगराउनु होला, एकदमै राम्रो रेपुटेड ठाउँमा, अनि जो एकदमै एक्सपर्ट मिस्त्री हुन्छ नि त्यो मिस्त्रीसँग मात्रै तपाईँले चाहिँ बाइकहरू सर्भिस गर्नु होला। अनि मैले के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ तपाईँले एउटै सकेसम्म चाहिँ एउटा भरपर्दो मिस्त्रीसँगै सर्भिसिङ गराउनु होला कि, बिचमा एउटा सर्भिसिङ यहाँ, अर्को सर्भिसिङ त्यहाँ, यहाँ त्यहाँ नगर्नु होला भन्छु मैले। अनि अब होन्डा सिआरएफको कुरा गर्नु पर्दाखेरि चाहिँ यस तपाईँको बाइक एक्सपेन्सिभ छ, तर जस एकदमै बढी नै एक्सपेन्सिभ छ, तर अब भनौँ न बाइक चाहिँ ड्युरेबल छ, लङ लास्टिङ छ है। तपाईँको अहिले पनि पुरानो सिआरएफहरू मजाले कुदिरहेको छ। इभन हाम्रो रामदाईको सिआरएफ तपाईँको अब 5-6 वर्ष पुरानो बाइक पनि अहिले बबाल तरिकाले एकदमै एज फ्रेस, इन्जिनको त्यो रिफाइनमेन्ट, त्यो पिकअप होइन, सस्पेन्सनको त्यो क्वालिटी एकदमै राम्रो छ क्या। क्रस फायरमा भन्दा चाहिँ yes CRF has better ride quality, तर चाहिँ सिआरएफको लागि तपाईँ अब सिआरएफको लागि तपाईँले डबल ट्रिपल चाहिँ क्रस फायरभन्दा बढी पैसा खर्च गर्नुपर्छ है। सो त्यही नै चाहिँ यदि तपाईँसँग पैसा छ भने मात्रै चाहिँ सिआरएफ लिनु भयो, नत्र भए चाहिँ क्रस फायर लिएर तपाईँले अब अरू अरू एडभेन्चर अरू बाइकहरू लिएर पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। एन्ड thanks हाम्रो लियो भाइ फर this bike. अनि अब लियो भाइको च्यानल पनि चेकआउट गरिदिनु होला, ऊ चाहिँ अब क्रस फायर ओनरै हो, उसलाई चाहिँ बाइकको सर्भिसिङहरूको बारेमा यताउति मलाई भन्दा बढी थाहा हुन्छ। Guys, that's it for the video. Make sure to like, share and comment on the video. अनि इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने गर्नु होला, र दुवैको च्यानललाई पनि सब्सक्राइब हानिदिनु होला। See you in the next video.